हिजो ओइलिङ गरेको कपाल नुहाइधुवाइ गर्दै बेर भयो। अब कति 12-11 बज्न लागेको छ। सो मलाई आज पासपोर्टको अप्लाई गर्न जान छ। पासपोर्टको अप्लाई गर्दाखेरि के के कागजपत्र चाहिन्छ त्यो सबै लिएको छु। अब फेरि हेरौँ गएर अप्लाई हुन्छ कि हुँदैन, फर्म फिलअप हुन्छ कि हुँदैन। पासपोर्ट बनाउनको लागि डकुमेन्ट्स यता उता गर्दा गर्दा हैरान। पासपोर्टको अप्लाई गर्दा गर्दा थाकेँ आजको। अब चिया खान्छु अनि बल्ल बताउँछु। आज पासपोर्टको अप्लाई गर्न गएकी थिएँ। पासपोर्टको अप्लाई त गर्ने प्रोसेसहरू गरेँ। अब त्यसको डकुमेन्ट्सहरू पुरै बुझाउन पर्ने, एकदम दौडधुप भयो है। कहिले यता जा, कहिले यो नम्बर कोठा, कहिले त्यो नम्बर कोठा, कहिले कुन नम्बर कोठा गर्दा गर्दा अनि कहिले यो डकुमेन्ट्स, कहिले त्यो डकुमेन्ट्स, हैरान हैरान परेसान भएर सबै डकुमेन्ट्सहरू त भयो। अब भोलि गएर फिलअप गर्न परेको छ। अब भोलि जम्मा गरेपछि चाहिँ त्यसपछि सायद डेट दिन्छ होला कहिले पासपोर्ट लिन जाने हो। त्यही पनि अब भोलि सबै कागजहरू त सबै डकुमेन्ट्सहरू त तयार भइसकेको छ। अब मेरो आज नै डकुमेन्ट्स जम्मा हुन्थ्यो, तर 1 बजीभन्दा पहिल्यै गएर जम्मा गर्न पर्ने रहेछ। मेरो लगभग 1:30 बजिसकेको थियो डकुमेन्ट्सहरू तयार गर्दा गर्दा। सो बन्द भइसकेको थियो। अब भोलि फर्स्ट आवरमै गएर डकुमेन्ट्स जम्मा गरेपछि अनि त्यसपछि उसले डेट दिन्छ कहिले पासपोर्ट आउने होस्। सायद 30 या 35 डेजमा आउँछ अरे। अब भोलि गएर त्यो थाहा हुन्छ। अनि त्यही बिचमा म पार्लर पनि गएँ। आज आउँदा आउँदा बाटोमा पार्लर थियो अनि पार्लरमा गएँ। त्यही पार्लरमा म जहिले पनि त्यही पार्लर जाने गर्छु। अनि आज धेरै दिनमा म पार्लर गएको थिएँ। सो फेरि भोलि जाने, हिजो पनि गएको थिएँ। हिजो पनि एउटा डकुमेन्ट्स पुगेको थिएन, अरू डकुमेन्ट्स थियो, एउटा डकुमेन्ट्सले नगर्दाखेरि हिजो फेरि भएन काम। अब आज सबै डकुमेन्ट्स लिएर गएँ, अब त्यसमा पनि एउटा दुईवटा डकुमेन्ट्स पुगेन। अनि त्यही गर्दाखेरि अब चाहिँ पुरै डकुमेन्ट्स भइसकेको छ। अब गएर भोलि जम्मा गरिदिएपछि हुन्छ। हेरौँ भोलि कहिले डेट दिन्छ, 30 या 35 डेजमा आउँछ भन्ने त छ। अब त्यो भोलि पनि त्यो डकुमेन्ट्सहरू पुरा हुन्छ कि हुन्न कि फेरि पनि भोलि पनि अब अर्को डकुमेन्ट्स चाहियो भन्ने हो कि खोइ अब के हो। हिजो त अब त्यस्तै भनेको थियो, आज लिएर गएँ। अब आजको डकुमेन्ट्सले अब भयो भनेका छन् के अरे। अब हेरौँ, अब भोलि मेरो हिसाबले हे भगवान् भोलि चाहिँ सबै डकुमेन्ट्सहरू त्यहाँ जम्मा होस् र फेरि डकुमेन्ट्सको यता र उता धाउन नपरोस् मलाई डकुमेन्ट्सको लागि। सो हेरौँ अब भोलि के हुन्छ। आजको मेरो यही सानो छोटो भ्लग छ। अब भोलि के हुन्छ हेरौँ। मुमफली लिएर आएको थिएँ, केही खाँदैछु। खाने मुमफली खाने पनि फुर्सद भएन, न नास्ता खाने फुर्सद भयो आज त मलाई, न नास्ता खाने फुर्सद भयो न केही खाने फुर्सद भयो। दिनभरि लगभग डकुमेन्ट्स पुरा गर्दा गर्दा 1:30 बज्यो। 1:30 बजी फेरि आउँदाखेरि पार्लर गएँ, पार्लरमा 2 घन्टा लाग्यो। अझ दिन त्यस्तै भयो। यो थियो मेरो सानो भ्लग। त अब म यो भ्लगलाई, मेरो यो भिडियोलाई मैले यहीँ एन्ड गर्छु। Bye bye.